गृह मन्त्रालयको यो सूचना अनुसार हामीले अब आफ्नै मोबाइलबाट राष्ट्रिय परिचयपत्र हामीले डाउनलोड गर्न सक्ने भएका छौँ। तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्रको क्युआर सहित सम्पूर्ण डिटेल्सवालाको क्युआर सहितको यस्तो राष्ट्रिय परिचयपत्र तपाईँले अब सजिलै आफ्नै मोबाइलबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यो सम्पूर्ण कुराहरू कसरी गर्ने वान बाई वान म तपाईँहरूलाई सिकाउँछु। सो भिडियो अन्तिमसम्म हेरेर चाहिँ बस्नुहोला। त्यसको लागि तपाईँ जस्ट गुगल क्रोममा जानुहोला र यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ सिटिजन पोर्टल नेपाल। तपाईँले सर्च गर्नुभयो भने सिटिजन, जस्तै म तपाईँलाई यहाँ देखाउँछु, सिटिजन पोर्टल नेपाल गऱ्यौँ भने हाम्रो यो वेबसाइट खुल्छ। तपाईँले देख्न सक्नुहुन्छ Department of National ID and Civil Registration भन्ने जुन यो हाम्रो वेबसाइट खुल्छ। जस्ट हामी यसमा क्लिक गरेपछि हामी त्यो वेबसाइटभित्र प्रवेश गर्छौँ। सो अब तपाईँले यहाँ इङ्ग्लिस नेपाली बोथ ल्याङ्ग्वेजबाट यहाँबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अहिले मेरो इङ्ग्लिसमा आएको छ, यसलाई म नेपाली बनाउन चाहन्छु। म चाहिँ यहाँनिर नेपालीबाट गर्न सक्नुहुन्छ। जस्तै एनमा थिच्नुभयो भने नेपाली हुन्छ, जस्तै इएनमा थिच्नुभयो भने इङ्ग्लिस हुन्छ। जस्ट अहिले मैले इङ्ग्लिसबाट गरेँ। यहाँ जस्तै हामीले फर्स्टमा देख्न सक्छौँ चेक एनआइआरडी कार्ड स्ट्याटस। हामीले यहाँबाट आफ्नो कार्डको स्ट्याटस चेक गर्न सक्छौँ, प्रोसेसिङमा छ कि प्रिन्ट भइसक्यो कि बनिसक्यो कि के छ अवस्था त्यो चेक गर्न सक्छौँ। यहाँ तपाईँले सेकेन्डमा देख्न सक्नुहुन्छ डाउनलोड your ENIID। यहाँबाट चाहिँ हामीले आफ्नो राष्ट्रिय परिचयपत्र डाउनलोड गर्न सक्छौँ। कुनै पनि इन्फर्मेसनहरू हामीलाई यहाँनिर आवश्यक पऱ्यो भने हामीले यहाँबाट दिन सक्छौँ र कुनै पनि हामीले कार्डहरू चाहिँ रिप्लेसमेन्ट गर्नु पऱ्यो, पेमेन्टहरू केही गर्नु पऱ्यो अथवा पेमेन्ट सम्बन्धी रिप्लेसमेन्ट सम्बन्धी हामीले लास्ट यो चौथो नम्बरबाट गर्न सक्छौँ। अहिले हामी डाउनलोड your एनआइआरडीमा जस्ट हामी क्लिक गरेर यो वेबसाइटभित्र यो लिङ्कमा आइसकेपछि अब हामीले आफ्नो यहाँ सम्पूर्ण विवरण लगाउनु पर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड your NIRD कार्डमा चाहिँ अब फर्स्टमा हामीले नेपाली नाम अथवा हामीले इङ्ग्लिस नाम जुन लगाए पनि हुन्छ। सो हामीले फर्स्ट नेम लगाउनु पर्यो। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेट अफ बर्थ, यहाँ हामीले बिएस भनेको छ, विक्रम सम्वतमा लगाउन सक्छौँ र सिटिजनसिप इस्यु डेट भनेको छ, यसमा गएर हामीले आफ्नो नागरिकता जारी भएको मिति लगाउन सक्छौँ। हाम्रो नागरिकताको पछाडिपट्टिको अन्तिममा हाम्रो त्यहाँ जारी मिति भनेर राखिएको हुन्छ। सो हामीले त्यो लगाउँछौँ र यहाँनिरबाट हामीले क्याप्चा हाम्रो यो सिस्टममै दिएको हामीले यो क्याप्चा लगाउँछौँ। यति विवरण म लगाउँछु। फाइनली यति विवरण लगाइसकेपछि अब यहाँ तपाईँले टाइप here to क्याप्चा भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो अब यहाँ दिएको क्याप्चा हामीले लगाउन सक्छौँ। नर्मली तपाईँलाई यो क्याप्चा बुझ्न गाह्रो भयो भने यो रिट्राईको अप्सनमा यसरी क्लिक गर्नुभयो भने तपाईँको त्यहाँनिर क्याप्चा अर्को आउँछ। सो तपाईँले आफूलाई बुझ्ने सजिलो खालको क्याप्चा लगाउनु होला। जस्तै म यहाँनिरबाट लगाउन जाँदैछु। यति क्याप्चा हामीले लगाइसकेपछि हामीले सर्च बटनमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो राष्ट्रिय परिचयपत्र यसरी खुल्नेछ। यसरी खुलिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोड कार्ड भन्ने हाम्रो अप्सन। हामीले डाउनलोड कार्डमा जस्ट एकचोटि क्लिक गर्छौँ। डाउनलोड कार्डमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँले अलिकति ध्यान दिनुपर्ने मेन कुरा चाहिँ यहाँ छ है। तपाईँले यहाँनिरबाट पासपोर्टहरू लगाउनु पर्ने हुन्छ। हाम्रो पासपोर्ट कसरी बनाउने त्यो कुरा पनि म तपाईँलाई सिकाउँछु। तपाईँले यहाँनिरबाट मैले डाउनलोड गर्नको लागि अब फुल नेम लगाउनु पर्यो नेपालीमा। जस्तै तपाईँको त्यहाँ इङ्ग्लिस माग्यो भने इङ्ग्लिस पनि हाल्न सक्नुहुन्छ, नेपाली मागेको छ हामीले नेपाली मैले त्यहाँ नाम राखिदिएँ। त्यसपछि फेरि डाउनलोडमा क्लिक गरेँ। डाउनलोडमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो त्यो डाउनलोड भइसक्यो, माथि डाउनलोडिङ फाइल हुँदैछ। अब म यसलाई के गर्छु, ओपन गर्छु। ल फाइनली त्यो डाउनलोड भइसक्यो। माथिपट्टि एउटा थ्री लाइन देख्न सक्नुहुन्छ। सो यसमा क्लिक गरेर अब तपाईँले तल यहाँ डाउनलोड लेखेको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको त्यो डाउनलोड लेखेको अप्सनमा हाम्रो त्यो कार्ड खुल्नेछ। सो अब म त्यसमा क्लिक गरेर यसलाई ओपन गर्न जाँदैछु। तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो के भन्यो, this file is protected है, हाम्रो यसरी लक गरेर राखेको हुन्छ। अब यसमा तपाईँले आफ्नो पासपोर्ट लगाउनु पर्ने हुन्छ। अब ध्यान दिनुहोस् है, यहाँ थोरै ध्यान दिनुहोस्, पासपोर्ट कसरी क्रिएट हुन्छ भने हाम्रै नाम र जन्ममितिमा चाहिँ आधारित भएर हाम्रो पासपोर्ट बनेको हुन्छ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मानौ कोही मान्छेको नाम चाहिँ विशाल छ, विशाल छ भने उसको के हुने भयो, BISHAL विशाल हुने भयो। अनि मानौ त्यो मान्छेको जन्ममिति 2060 साल छ भने, मानौ विशालको जन्ममिति 2060 साल छ भने अब हामीले जुनसुकै नाम भए पनि नामको पहिलो अक्षर जस्तै बी, त्यसपछि ISHAL, BISHAL, 1 2 3 4 5 6वटा लेटर भयो मेरो विशालको, तर फर्स्टको चारवटा मात्रै जस्तै BISH मात्रै हामीले लगाउनु पर्यो। त्यो लगाउनु पर्ने भनेको सबै क्यापिटल लेटरमा हामीले लगाउनु पर्यो है, सबै क्यापिटलमा लगाउनु पर्यो। जस्तै BISH हामीले क्यापिटलमा लगाउँछौँ, त्यसपछि 2000।
60 जन्ममिति हो नि त, हाम्रो जन्ममितिको साल हामीले लगाउनु पर्ने हुन्छ, नेपालीको साल है। जस्तै कोही मान्छेको हरि छ भने के भयो, HARI हरि 2060 भयो भनेपछि हरिको HARI जम्मा चारवटा मात्रै लेटर भयो, के भयो त फुल नेम भयो। तर विशालको केसमा के भएको थियो, BISHAL गर्दाखेरि त हाम्रो छवटा लेटर भएको थियो। सो हामीले फर्स्टको चारवटा मात्रै लगाउनु पर्यो। जस्तै अब म मेरो यहाँ लगाउन जाँदैछु, हामीले फुल क्यापिटल लगाउनु पर्ने हुन्छ। जस्तै मेरो पासपोर्ट म यहाँ लगाउँदैछु। फाइनली देख्न सक्नुहुन्छ यसरी हाम्रो राष्ट्रिय परिचयपत्र ओपन हुनेछ, तैपनि क्युआर सहित। अब यो राष्ट्रिय परिचयपत्र तपाईँले जहाँ पनि सरकारी कार्यालयदेखि लिएर हरेक ठाउँमा अब सजिलैसँगले यसरी आफ्नो राष्ट्रिय परिचयपत्र चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफैले। तपाईँले भिडियो बुझ्नु भएन भने फेरि हेर्नुहोस्, प्रोसेस यही नै हो। तपाईँकोमा सिस्टम अलिकति इरोर हुँदाखेरि, नेटहरू अलिक स्लो हुँदा प्रपरली काम नगर्न सक्छ, तर गर्ने तरिका प्रोसेस भनेको यही नै हो। दुई चारचोटि ट्राई गर्नुभयो भने अवश्य पनि तपाईँको सफल हुनेछ। तपाईँलाई पनि शुभकामना। हस्त, नमस्ते।